हाई गाइज, उठेँ म बिदाको दिन भएर 10 बजिसक्यो। हिजो बेलुका मोबाइल हेरेर बस्या भूत रुबी मोबाइल हेरेर बस्या 12 बजीसम्म। अनि अब 10 बजे उठेँ म। अब हिजो पुरै भिजाएर राखेर लुगा धुनु छ दुई बाल्टी नि, अनि त्योपछि खानासाना खाने। हेरौँ के के हुन्छ दिउँसभरि। भ्याइयो लुगा धोएर पनि मैले खाना पनि हल्का त खाएँ, मिठो तरकारी थिएन, त्यही भएर थोरै मात्रै खाएँ। अब माथि कोसीमा सुकाउन जानुपर्छ। एक बाल्टी दिन त लगिदिइसकेँ बहिनीले, अब यो बाल्टी चाहिँ म लिएर जान्छु अनि सुकाउनु पऱ्यो। भाइ आइज, लुगा सुकाउनु जाने। म लुगा पनि सबै सुकाइ भ्याएँ भाइ र म मिलेर। अनि के भने तैँले युनाको भाषाबाट पाइन्टलाई चाहिँ पाङ्त्रा पाङ्त्रा भन्छ, अनि कट्टुले के भन्छ नि?
पन्त्रा पान्त्रा।
पन्त्रा र पान्त्रा। आइज त भन्नुपर्छ युना।
छैन यार।
जाम अब भाइको कयामत आउँछ हो। युना होइन, भाइले भने तेरो भाषाबाट पाइन्टलाई प्यान्द्रा प्यान्द्रा भन्छ अरे, अनि कट्टुले पन्ध्र पन्ध्र। मेरो पन्ध्रमै पन्ध्र पन्ध्र भन्दै दौडिन्छ त्यो त नल्याइकन हो त। भाइले भने युनाको भाषामा पाइन्टलाई प्यान्द्रा प्यान्द्रा भन्छ अरे, अनि पछि कट्टुलाई पन्ध्र पन्ध्र भन्छ अरे, अनि मेरो पन्ध्रमै पन्ध्रमै भन्दै दौडिन्छ अरे युना।
होइन।
के हो त? हो त भनेर सोध्ने क्वेसन हो यो? हान्न सक्नुहुन्न छोरोलाई के भने?
अनि के मैले दौडिन्छु भने रुबी?
के दौडी?
मैले कहिले तँलाई 15 15
आमा।
चाहिने कुरा बोल्न पऱ्यो नि।
के भन्यो भाइले? म चाहिँ अब एकछिन घरबाट निस्केको, साथीलाई घर पुऱ्याइदिनु रे, प्याङ्गाउमा छ अरे, अनि ले हो घर, अनि कोही नि भएन अरे, त्यही भएर अब म जान्छु, पुऱ्याइदिएर आउँछु। पुगाएँ साथीलाई पनि। अब कलमा जा रे मम्मीले, अब भारी लिएर आउँछु अनि कलमा पिन्ने अनि घर जाने। हेर्नु न मम्मी, लुप्दे मैले पानीपुरी चटपटे खान आउनु पऱ्यो युना र म भने रुन लागिरहेछ।
रोग होइन ब्यारो मम्मी।
किन यति भयो कि हो?
मुख हेर मुख।
माहिष्मती साम्राज्य।
यस्तो यस्तो गर्दा नअहिलेसम्म भन्न त्यो फुलमा त्यो जुत्ता ल्याएर फाल्दा हेर्न।
माहिष्मती साम्राज्य। युना भल्लाल देव, युना भल्लाल देव, भाइ चाहिँ नि बाहुबली झगडा गरिरहन्छन् दुईजना। जय माहिष्मती कि। ल हिँड नि छिटो। हामी किचनतीहरू फेरि पानीपुरी खान है। चटपटे चाहिँ प्याक गरेर ल्याएँ, अब घर गएर खानुपर्छ। अब फेरि हामीले पिठो किनेर झुन्डाइसक्यौँ यता।
यो पनि छ यो।
के हो त्यो? हुन चाहिँ हो, अब के हो अनि कुल्फी 20 रुपियाँको यस्तो चक्लेट कुल्फी पनि आउँदो रहेछ।
के हो थाहा छैन। तर यार हामीले 60 रुपियाँमा खान्थ्यौँ कि स्कुल कलेजतिर।
हो र, 20 रुपियाँमा आउँदो रहेछ, मलाई थाहा थिएन यार। घरको मेहनती छोरी। ल आज चाहिँ नि माथि नै आयो, कस्तो लाग्यो त?
अँ म दौडी कसोसँग म यस्तो यस्तो बाबु।
कहिले चाहिँ मान्छे मात्रै पनि आउँदैन, कहिले चाहिँ भारी पनि आयो फेरि।
यस्तो यस्तो समातेको छ।
काम गरेर आएपछि खाजा बनाएर राख्छु भनेको थियो, अन्डा र चिउरा भनेर त आलु पो पाक्दै रहेछ।
अब अन्डा कति एक प्याकेटको 10 होला होइन?
अँ, चारवटा प्याकेट किनिहाल्यौँ जोस जोसमा, लास्टमा त के
सबै चाहिएन।
आमामामा, म त खान्न है।
चाहियो है।
के खा, खानालाई त लिएर आऊ। म त रोटी खान्छु हौ यो।
मैले नि खाएको छैन रोटी पनि।
तर म अलिअलि खानु एउटा होला।
मैले अस्ति बनाइदिएँ मात्रै खाना।
हिजो उहाँहरूले खाएको रे एउटा।
चिउरा अलिअलि खाने होला नि। यति भुटामा।
यही तताइयो न, तर म यही अलिअलि खान्छु है।
थोरै अन्डा।
होइन, भात खाए जसरी खाएको चटपटे कस्तो छ चटपटे?
हिजो बेलुका हामीले बनाएर खाएको यस्तो भएको।
को कोले?
म र सुषमा।
दुईजना मात्रै?
अँ, दुईजना मात्रै थियौँ कि बेलुका हामी। कोही थिएन बेलुका त, काम गर्ने दिदी जानुभयो अनि।
सबै गइसक्यो।
बेलुका, अँ। बेलुका
ल, यिनीहरूको चाहिँ यता आलु चिउरा अन्डा पार्टी, मेरो चाहिँ नि रोटी अन्डा अनि चटपटे पार्टी। ल, बाई बाई गाइज। अब चाहिँ नि बेलुका बेलुका भइसक्यो, म दिउँसभरि सुतेर उठेर आइसकेँ। यहाँ चाहिँ नि परोठाको लागि पिठोको मिश्रण हुँदैछ। यता चाहिँ आलु पाकिसक्यो।
ऊ मात्र पाक्यो।
ओहो हो हो, च्याउ रे, अनि गुन्द्रुकको अचार, दाल, भेराइटी भेराइटी छ त आज त। ड्याडीलाई भात पुऱ्याइदिने अनि पछि आएर परोठा खाने। ल, पानी पनि पर्यो। लु।
यसलाई सोध है, अहिले यसलाई सोध्ने है। बाबालाई फोन गरेर राख्ने, यसलाई सोध्ने अनि के भन्दो रहेछ हेर।
के अरे भाइ?
के भन्ने?
क्वेसन सोध्ने के साइन्सको, रिभिजनको सबै सोध्ने, बाबालाई फोन गरेर राख्ने अनि सोध्ने।
हुन्छ?
साइन्समा गाईले के खान्छ भनेर सोध।
के रे? हान्छु र फेरि मुखमा।
पानी पनि सिमसिम सिमसिम परेर रहेछ अब। अनि अब भिज्छौँ होला भाइ हामी भात पुऱ्याउनु जाँदा त। मैले ल फेरि स्कुटर माथि नै लिएर आएँ, बिर्सेँ त अघि न। वाह, भ्यू चाहिँ राम्रो देखिएको छ है ल।
चलाउँदैन।
ल, अब रेडी भयौँ म र भाइ जानलाई। गएर आऊँ खाना पुऱ्याएर, अनि त्यसपछि आफू पनि खाने अनि सुत्ने। ल है, हामी चाहिँ नि अब खाना पुऱ्याएर आयौँ यस्तो लेलीतिर घुम्नलाई। भाइले चलाइरहेको स्कुटर, म पछाडि बसिरहेको छु। है भाइ? बिस्तारै ल, बिस्तारै मात्रै घुमा, बिस्तारै घुमा मात्रै, घुमा मात्रै, म अरू ह्यान्डल गर्छु। ल, भयो, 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 छोडिदिनु। ल, यो सबै मोबाइल।
ल है, हामी चाहिँ नि यति अँ, हामी चाहिँ नि यो हङ्ग्री ट्रीनिर आइपुगिसकेको छौँ ल।
रमाइलो लाग्यो? गयौँ हामी घर। अब बाटो पुरै चिप्लो भइसक्यो पानी परेर। अघि नै त माथि लगेको थिएँ, अब यहीँ राखिदिनु पर्छ। भाइ चाहिँ नि यसलाई ओढाउने लिनु गएको, आउँदै होला माथि। मेरो कुरा काटिरहेछ होइन?
आइज भन्दा आउँदिनँ, कहाँ गएको थियो भन्ने। आइदियो बिराला चाल्ने।
त्यो चाहिँ मलाई
पाक्यो परोठा।
पाकिसक्यो।
सबर का फल मीठा होता है भने जस्तो।
प्याज पनि कसले सोधेको नि हाले।
वाह। तर मलाई कस्तो टोइलेट आइरहेको कि अब टोइलेट गएर।
प्लेट राख्ने कि थाल?
एकछिन छोपेर राखिदिनु, म टोइलेट गएर आइहाल्छु।
लैजा, लगेर राख अनि फेरि हामी भात खाएर जान्छौँ। ल।
गाह्रो छ। तर दालसँग मिठो हुन्छ होला मम्मी परोठा।
खै, हाले।
दही खाइदिउँ क्या हो बेलुका, के हुन्छ त है? खाना त तर दहीसँग मन थियो, तर म चित्त बुझाएर योसँग र योसँग खान्छु। दालसँग मिठो हुन्छ होला र भने?
हुन्छ के?
हुन्छ? त्यसो दाल नै खानु पर्यो। अब यही खाने ओर्ने अनि सुत्ने हो मेरो काम। अनि यसले केही पढाएको छैन जस्तो लाग्यो मलाई। यो न पढिस् त तैँले? दिउँसभरि एकचोटि कपी छोएको त देखाएन मैले।
कसले मलाई कता बोलाउँछ, म कता जान पाउँछु भन्ने कुरो।
हो? भाइ?
एकचोटि मलाई कता त अब।
तैँले के गरे अरे भनिदे त उनीहरूलाई पनि। भनिदिनु।
के अरे?
हँ?
स्कुटर चलाएर आएको अरे।
तँलाई चलाउनु भने मानिनस्। साँच्ची हो भने? उता लेलेको बाटोमा अनि उसमा ओह्रालोमा नि है भाइ?
त्यही भएर ड्याडीले कहाँ गए, कहाँ गयो भन्नु आउँदै थियो।
होइन, ह्यान्डलमा मैले हात त राखेको थिएँ राख्न त, एक्सिलेटर मात्रै गुडा उ गरेँ अहिले। अनि अब भातसँग आलु मुछिरहनलाई त्यो राखे भइहाल्छ नि, भोलिलाई काम लाग्दैन रे यो।
गुन्द्रुकसँग चोपेर खानुलाई।
बाबा हो।
भात त्यति हो आज।
किन थोरै परोठा बना भएन? म लिएर अब कोठामै, तर फर्स्ट चाहिँ नि टोइलेट गएर आउँछु अनि मात्रै खान्छु। अब के गर्नु, पीडा नै छुट्टै छ। दिउँसभरि रेल ल्याख मर्ने गरी के के खिच्या, अनि अब अहिले चाहिँ नि यो खान त खान्छु म, जसरी पेटमा अर्कै डिफ्रेन्ट एउटा युनिभर्स बनाएर पनि खान्छु खाना त। तर अहिले चाहिँ जाम टोइलेट। कोही चाहिँ फेरि खाना खाएर कुकुरले कति खान्छस् भन्न लागेछ। अलिकति त्यसलाई होइन। ल ल बनाउनु ल। आएँ म फेरि आफ्नो गुफामा फर्किएर। अब यही खान्छु ओर्छु अनि सुतिन्छु। आजको दिन पनि मेरो यत्तिकै कटिहाल्यो। आज त मलाई अफिसमा भन्दा धेरै काम अराएँ घरमा, कहिले के कहिले के, कहिले कता जाने कहिले कता जाने। फर्स्टमा त साथीलाई पुऱ्याइदिएर आएँ, त्यो पछि फेरि पिठो फिन्न जानु पऱ्यो। पिठो फिनेर आएँ, ओरेँ, खाजासाजा खायो। फेरि ड्याडीलाई भात पुऱ्याउन जानु रे यताउता। चार पाँचचोटि त मैले स्कुटरै निकालेँ होला आज, ल्याउने र लाने गरेँ होला। केही छैन, त्यही पनि अब भोलि पनि छुट्टी नै हो, आनन्दले बस्दिन्छु। भोलि त झन् लुगा पनि धुनु छैन, आज लुगा धुनु थियो, भोलि त झन् ढिला उठ्दा नि हुन्छ। बल्ले बल्ले। त्यही हो, अब आजको दिन यतिकै कटिहाल्यो। हेरौँ भोलि चाहिँ नि के के हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, good night.